टाटा तिम्रो बुढा लाटा। भोलि चाहिँ पित्रको पूजा छ नि त, पर्सिको दिन चाहिँ फर्किनु नि पर्छ।
यो चाहिँ भेर्पा, हाम्रो पिपी चाहिँ भोटे भएकोले गर्दाखेरि चाहिँ आज यो भेर्पा पनि
खबरदार भनेपछि गरेर यो
यहाँ चाहिँ शुभमले भोलिको लागि रेडी गर्दैछ।
हाम्रो चुचुहरू भन्दाखेरि पापाहरूभन्दा अगाडिको।
तिम्रो मेरो खुट्टा हो।
पहिला चाहिँ पापाले गर्नुहुन्थ्यो, योपालि चाहिँ सबै शुभमले गर्नुपर्दैछ। यो चाहिँ हो हाम्रो गाउँ।
म र मम्मीले चाहिँ अब पापाको एब्सेन्स चाहिँ अब पुरै फिल गरेँ हो।
हेलो नमस्ते everyone, this is me Soniza Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा है। अन्त आजको भ्लग चाहिँ सिलगढीबाट आएको नेक्स्ट डेको भ्लग हो है। अन्त आज चाहिँ हामी तल घर झर्ने, किन भन्दाखेरि चाहिँ हामी किन बसेको नबसेको आज भन्दाखेरि चाहिँ, किन गइहालेको भन्दाखेरि चाहिँ होइन, तल घरमा चाहिँ भोलि चाहिँ पित्रको पूजा छ नि त। अन्त पित्रको पूजा पनि छ, प्लस हाम्रो छुट्टी पनि छैन। अब त्यो सबै हेरेर चाहिँ आज हामी तल घर गएर पर्सिको दिन चाहिँ फर्किनु नि पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी गइहालेको है। तपाईँहरूलाई अहिले म के गर्छ कसो गर्छ है देखाउँछु है यहाँबाट जाँदाखेरि। सो गाइज अब चाहिँ हामी निस्किन आँटेको।
अनि उनीहरूसँग लसुनहरू चाहिँ लिएन नानी, सब्जी पनि हेरेर लिन
यहाँ छ दादा, आमा, भाउजू। शुभमले ऊ सामानहरू उयो गर्दैछ, दादाले ऊ नानी पक्रिरहेको छ। तपाईँहरूसँग यो चाहिँ हो हाम्रो गाउँ।
के नि बिर्सेन नानी?
अह बिर्सिनँ, भोलि आउँछु ल।
ल
यहाँ छ हाम्रो आमा। के भन्नु छ आमा तपाईँलाई मेरो च्यानलमा?
अब के भन्नु हौ, अब सधैँ उयो गरिरहेको।
सधैँ गरिरहेको अरे।
उयो गरिरहेको सधैँ उयो गरिरहेको भन्नु छ
मलाई चाहिँ के भन्नु छ? छिटो छिटो।
अब भोलि आउन, अब
सधैँ उयो गरिरहेको भन्नु छ।
भोलि पूजा सकिएपछि आउन ल।
हुन्छ
त्यहाँदेखि फेरि पर्सि त जाइहाल्छ। खै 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 हातमा चाहिँ के त्यो के भोलि आउँछ हौ, भए पनि त थुकिदिनु पऱ्यो नि आजसम्मलाई। खै आजसम्मलाई ल, भोलि आउने ल, पूजा सकेर आउनु नि ल। भोलि पर्सि जान्छ फेरि, पर्सि जान्छ फेरि।
ल बाई बाई सानो काली केटी, नलाम्ली नलाम्ली हौ, नलाम्ली, साह्रै नलाम्ली, साह्रै नलाम्ली हौ तिमी त, साह्रै नलाम्ली।
जुत्ती चाहिँ खै, जुत्ती लाउने चाहिँ उयो नानी ओइ ज्वाइँको सामान बोक्दैन हौ।
ल बाई बाई, भोलि आउनु ल।
हुन्छ,
टाटा।
टाटा।
तिम्रो बुढा लाट।
के भन्दैछ?
के ए
टाटा तिम्रो बुढा लाटा
नानी यो उयो गर्न हौ, नानीलाई लाग्छ।
गरेन। हुन्छ भाउजू बाई। अब चाहिँ निस्केको यहाँबाट होइन। अन्त ऊ आमाले चाहिँ बहिनी बोकिदिइरहेको छ। अन्त म चाहिँ यहाँनिर भिडियो बनाउँदै हिँड्दैछु है। मैले मेरो बोजूलाई पनि भेट्नु पाएको छुइनँ, त्यही कारणले भोलि आउने फेरि पूजा सकेर एकछिन हो, एकछिन आएर बहिनीको लुगाहरू पनि यहाँ सुकिरहेको छ नि त, सुकाइरहेको छु धोएर। अन्त भोलि त्यही बहानामा एकछिन आउनुपर्ने हुनेछ।
त्यही बहाना बनाइरहेको छु आउने भन्, बहाना बनाइरहेको छु आउने, लुगाहरू छोडेर भन्,
के अरे आमा? बहाना बनाएर एकचोटि लुगाहरू छोडेर आउने हो।
जाने बेलामा धोएर भन्, बुझेर बोल।
यहाँ चाहिँ शुभमले भोलिको लागि रेडी गर्दैछ है। शुभम, त्यसलाई के भन्छ भनिदेऊ न। भएको
यो चिन्डो हो, वाबुक। राई भाषामा चाहिँ वाबुक भन्छ, वाबुक।
पहिला चाहिँ पापाले गर्नुहुन्थ्यो, योपालि चाहिँ सबै शुभमले गर्नुपर्दैछ है।
यो चाहिँ हो तिम्रो ची राख्ने।
ची भनेको चाहिँ जाँडो हो है। त्यो चाहिँ पहिला नै मम्मीले अस्ति बनाएर राख्नु भएको थिएछ। त्यो चाहिँ अरूले बनाउनु हुँदैन, घरकै मान्छेले बनाउनु पर्छ है शुभम।
घरमै बनाएको हुनुपर्छ।
नानी
यहाँनिर चाहिँ मम्मीले टपरी बनाउनु हुँदैछ।
अँ
ए गरिसकेको?
अँ
ढिलो भएछ छोरी।
तैँले उयो गर्नु भन्नु अन्तखेरि।
यो के गरेको शुभम भनिदेऊ।
यो अब भोलि हाम्रो नेगी पितृको पूजा छ हो, त्यसको लागि अब आज तयारी गरेको, घ्याम्पामा पानीहरू भरेर यहाँ घ्याम्पाको पूजाहरू गरेर चाहिँ अब भोलिको लागि रेडी गरेको। घ्याम्पाभित्र चाहिँ निगार हुन्छ, त्यसमा पानी थपेको हो। अब सबै रेडी गरेर चाहिँ राख्नुपर्छ, भोलि चाहिँ पूजा गर्नुपर्छ हो। एउटा पत्ता चाहिन्छ।
भाब्लाको पत्ता त्यो एउटा मात्रै कि मैले निकालेको थिएँ, एउटा मात्रै निकालेँ। होस् त्यो एउटा उयोमा होस्, त्यो त्यतिकै भोलि राख्दा पनि हुन्छ नि। त्यो दस्तुर मात्रै हो भाब्लाको पत्ता। यिनीहरू चाहिँ सबै धुन तुम्बाहरू।
अन्त यो चिन्डोहरू चाहिन्छ हो, तम्बाहरू चाहिन्छ,
त्यो चिम्डे भन्दैन, ए वाबुक भन्, वाबुक।
वाबुक।
यसलाई चाहिँ वाबुक भन्छ हाम्रो।
यो चाहिँ वाबुक हो, राई भाषामा चाहिँ वाबुक भन्छ।
यो चाहिँ मुस्ली,
यो चाहिँ के अरे मम्मी, यो चाहिँ कहिले घरे मम्मी भन्यो त,
ची चढाउने डाँडो। उहिले यो कति वर्ष भइसकेको। अब यो चाहिँ यो हाम्रो चुचुहरू भन्दाखेरि पापाहरूभन्दा अगाडिको
यो चाहिँ
यस्तो पुरानो यो हो।
पुरानो एउटै मात्रै छ अब चिनो। त्यो उयोहरू पनि देखाइँदैन मृगको। हाम्रो चाहिँ यस्तो पनि चाहिन्छ भोलि उयो गर्दाखेरि।
चाहिँ पूजामा यस्तो चाहिन्छ। यो चाहिँ हो तिम्रो मृगको खुट्टा हो, दाहिने खुट्टा मम्मी कि देब्रे?
दाहिने कि देब्रे हुन्छ मलाई पनि त्यति थाहा भएन।
दाहिने हो यो। अन्त यो सुनखरी हो, यो सुनखरीको हो, सुनखरी फुलको। अन्त यो तुलसी काँडा है,
त्यो चरा एउटा कुन के चराको उयो पनि छ यहाँ, खुट्टाहरू केहरू पनि थियो यहाँ। यहाँभित्र कता कता छ यहाँ। इस
यो त खुट्टा हो, यो त
यो मृगको हो। यहाँ थुप्रै थियो यहाँ चराको कुनै के चराको उयोहरू पनि थियो।
हेर्नुपर्छ त। अन्त
खोल्दै नखोली कि यतिकै चढाउँछ भोलि।
होइन थियो त त्यो चराको
चराको नि के चराको छ हौ यहाँ कि तिनीहरू पनि छ, सबै छ यहाँ। फुङ्गाले बिचरा फुङ्गाहरूले दिइराख्नु भएको।
मकै मम्मी भोलिको
भोलि अब मकैहरू त भोलि चाहिन्छ, बाहिरै छ मकै।
कहाँ छ मकै चाहिँ?
तिमीले पनि जाँड सुकिदिउँ त, ल सुँगिदेऊ त।
यो चाहिँ पापाले बनाउनु भएको, यो चाहिँ पापाले किचन जस्तो बनाउनु भएको, या लुगाटामा राख्नु बनाएको यो
अब यो चाहिँ धुनुपर्ने है।
अब यिनीहरू चाहिँ धुनुपर्छ।
चाहिँ यहाँ राखिदिनु पऱ्यो है
उयो
कि डेक्ची राखिदिनु
त्यो अहिले होइन, डेक्ची हौ त्यो राख्नुपर्छ।
के
आरा, यो यसलाई आरा भन्छ यसलाई।
खाना राख्नु भोलि अहिले?
भोलिको लागि यहाँ टपरीहरू रेडी हुँदैछ।
आधा चाहिँ बनाइसक्नु भएको छ मम्मीले। यो चाहिँ केराको पातले बनाएको है।
केराको पात।
यहाँ हाम्रो नोनोले चाहिँ के गर्दैछ, भात बसाल्नु हुँदै रहेछ, चामल धुँदै रहेछ।
अस्ति पनि एउटा नयाँ चिन्डो अस्ति उयो गरेँ नि त।
सो गाइज, हाम्रो पितृको पूजा जुन चाहिँ नेगी थियो है, त्यो चाहिँ हिजो हुनेवाला थियो, तर हिजो चाहिँ केही प्रब्लम भएर है भएन। जसले गर्नुहुन्छ पूजा उहाँ चाहिँ अभाइलेबल नभएर चाहिँ हिजो चाहिँ भएन। अन्त त्यही कारणले चाहिँ आज गर्ने भयो, नेक्स्ट डे हो आज चाहिँ है। अन्त प्रायः प्रिपरेसन त अस्तिको दिनै भइहालेको छ, तपाईँले देखिहाल्नुभयो। अन्त पुरा थाक्यो, तलबाट हिँडेर आएको थिएँ कि। अन्त आज चाहिँ अब त्यही पकाउने के के चढाउने चिजहरू बनाउँछ है। खिच्नु चाहिँ म पाउँछु कि पाउँदिनँ, because बहिनीलाई फिक्स हेर्नुपर्छ आजकल चाहिँ नानीलाई चाहिँ, किनभने बामी सर्ने भएको छ कि एक्लै छोड्नै सक्दैन। अब तपाईँहरूलाई देखाउनु सकेछु भने चाहिँ म देखाउँछु गाइस। यहाँनिर चाहिँ सबै रेडी गरिसकेछ शुभमले, मैले खाना दिँदै थिएँ नानीलाई होइन। अन्त अब चाहिँ शुभमले भन्छ के के गरेको छ भनेर।
देखाउनु डल्लै छ। अब यो सबै पूजाको थानहरू रेडी गरिसक्यो हो, चुराहरू भुटेर, मकैहरू भुटेर,
मकैहरू पनि भुट्नुपर्छ है।
वाबुकतिर चियोहरू सबै भरेर, तङ्बातिर चियोहरू भरेर।
योहरू सबै भरिसकेको है।
तङ्बा चाहिँ यहाँ छ, घ्याम्पाबाट छ।
तङ्बा चाहिँ यहाँ छ, यो घामपाबाट चाहिँ यसरी खदाउँछ। यो चाहिँ प्रसाद हो है,
निगार
निगार। अन्त यो चामल चाहिँ
यो थानमा राख्नु छ।
अझै छ, अहिले देखाउँछु तपाईँहरूलाई है। अब के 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 मिस हुन्छ, अब यो गर्दै गरेको देखाउनु पाएको भए त झन् राम्रो हुन्थ्यो है, तर अब त्यस्तै छ।
यस्तो लाइफ यस्तो बिजी छ, पूजा गर्दै नानी सुताउँदै।
यो कारणले गर्दा तपाईँहरूसँग अहिले भेट्छु है।
यो चाहिँ चिया, चिया अहिले भेर्पा गर्दा चाहिन्छ यो चियाहरू सबै हो। यो चिया चाहिँ अहिले त्यहाँ चढाउँछ। यो फ्यात्ती, अब कुखुरा पाडे कुखुराको त छैन, ब्रोइलरको फ्यात्ती। अन्त हाम्रो यहाँनिर सित्रा यसरी भुटेर यसरी उयो गरेर 9वटा बनाएर राख्नुपर्छ। अन्त घरमा नयाँ सागसब्जी के के हुन्छ त्यो पाकेको सबै त्योहरू सबै आज पकाएर सबै चढाउनुपर्छ। खोर्सानी, यो डल्ले खोर्सानी यो घरको आज चाहिँ घरमा जे जे पाकेको थियो त्यो सबै चढाउनुपर्छ।
यो पाइ
अब त्यो कोही अब काटेर चढाउनुपर्छ।
यो चाहिँ चिया है,
यो चिया, कडा चिया यसरी यो पनि चढाउनुपर्छ आज।
यो चाहिँ चढाउने सामानहरू चाहिँ पहिला
सबै हाल्यो बुहारी।
यो चढाउने उयोहरू चाहिँ यो चढाउने पनि आज 9वटै बनाउनुपर्छ, 9वटा पाक बनाउनुपर्छ।
बोइल गरेर
छुर्पी, लाङ्साको क्वाई आउँछ हो। यो चाहिँ भेर्पा, हाम्रो पिपी चाहिँ भोटे भएकोले गर्दाखेरि चाहिँ आज यो भेर्पा पनि खासमा 3 दिनमा गर्ने हो। अब 3 दिनमा गर्दाखेरि उयो भएकोले गर्दाखेरि चाहिँ घरमा अब तिमीहरू पनि आज जान्छ होइन, त्यसले गर्दा आज नै भेर्पा पनि गरिदिन्छ।
यसमा चाहिँ छुर्पीहरू चाहिँ उयसको है, गोरुको क्वाईहरू चाहिँ भोटे पिपीको लागि अरे
यो चाहिँ हाम्रो लागि
यो चाहिँ हाम्रो लागि अरे।
अचार खाना बुहारी खाजा।
यो अब छुर्पी, यो 9वटा छुर्पी पनि 9वटै हुनुपर्छ सबै। अहिले त्यो उयो गरेर
शीत र नौडा पोलिसै हेर्नु त, बत्ती गर्नु त
1 2 3 4 5 6 7 8 9।
नौडा भएछ।
भन्दा पुगेन।
यहाँ चाहिँ मम्मीले के पो वाचिपाको लागि उयो गर्दैछ।
वाचिपाको लागि कर्ची मर्ची है, वाचिपाको लागि उयो चाहिँ छैन, पाडे कुखुरा ब्रोइलरको वाचिपा हुन्छ है।
अहिले चाहिँ काट्दैछ मम्मीले, अहिले देखाउँछु तपाईँहरूलाई रेसिपी।
अब बनिसकेर
चढाउनुको लेख्छ नि।
सबै रेडी छ।
नुनचाहरू पनि लेख्छ है।
यसमा अलिकति चामल हाल्नुपर्छ, अदुवा काटेर हाल्नुपर्छ। नेगी भेर्पा गरेर लाँदैछु। यदि ममा कुनै भुल जुटोफुट लटपट मैला कोचल उल्टापल्टा भयो हामीलाई क्षमा गरिदिनु, माफ गर्नु। कराहीमा गरेर फेरि तिमीलाई मनाउँदैछु, जनाउँदैछु। आगोमा हालिदिन्छु।
सब अलिक साइडमा बस्छ।
यहाँनिर हेर है, यहाँ हेर है,
हेर्नु त उसले के रहेछ बाबा, हेर्नु त। अब मना मना गर्नुपर्छ अरे यसको।
जाडो भएछ, यो कान्दैछ।
कोदो हालेछ नि भएको, कोदो कम्ती हाल्नु नि, एउटा उयो देवतालाई, देवतालाई बोलाएर फर्काएर अलिकति हुन्छ हालिदिनु ल।
डेन्जर छोरी, हेर्नु त। ए उसले घडी नै हेरेर
लु आऊ, सानो डिस्टर्ब गर्यो उसले।
यो चाहिँ अब घरमा नराम्रोहरूले बास गरेको छ भने चाहिँ अब खेदेको क्या, अब खबरदार गरेको।
हो हो हो।
यस्तो गरेर सिन्जु भन्दैछौ, मन मनमा सम्झिँदैछौ, के सम्झिँदैछौ भन।
खबरदार बोक्सीऱ्याङहरू भनेर।
अब दाइले वाप्पाको भाग गरेर दिँदैछु ल। ए भेर्पा सम्झिनु ल बाजेहरू ल। ए।
ल ए हेनारो ल ए ढिङ्ग्रो बाघ बघिनी सानो नि ओ ल ए गर्दैन होला। ल तल दिएर लानुपर्छ यो उयोहरू सबै गरेर क्या।
चाहिँ म यहाँ कटेरामा झिक्रा ल्याउनु आएको छु। कुन चाहिँ हो झिक्रा, मलाई कन्फ्युजन भयो गाइस। यो होला होइन झिक्रा भनेको, यही जस्तो लाग्यो, यही लगेर गइदिन्छु।
सानो नि आफ्नो ठाउँ ठेगानामा बसेर खेलेर जानुपर्छ होला है। अब फेरि यो उँभौलीमा दिएको छौँ, अब उधौलीमा फेरि पनि यसरी नै दिएर लानेछौँ भनेर भन्नु ल। ए
है खबरदार है खबरदार।
मारे।
यो चाहिँ घरमा नराम्रो नजरहरू जति पनि छ नलागोस्, बोक्सी दैनीहरू खबरदार भनेर चाहिँ गरेको
भयो है, हाम्रो पापाले बनाउनु भएको है।
यो धनुकाँड चाहिँ पापाले बनाउनु भएको।
खनाइदिनु होइन, सिधै राख्नु।
त्यसरी।
पैसाले पुग्नु नपानेको सदिनु, आफ्नो कताको चित्तको कुरा पुऱ्याइदिनु।
ल
ल।
किन चलेको
लु।
जिवा गर्दैन मलाई क्या। हेलो गाइज, आजको भिडियो चाहिँ यति नै थियो हो। अब मैले चाहिँ यो भिडियो एन्ड चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब मलाई अब एक दुईवटा कुरा सेयर गर्नु मन लाग्यो है। अब जो हामीले त्यो पूजाहरू गरेको देखाएको छ हो, त्यसको बारेमा एभ्री इयर सधैँ चाहिँ अब पापाले गर्नुहुन्थ्यो त्यो पूजा चाहिँ हो, पापाले गर्नुहुन्थ्यो। पापा पहिला आर्मीमा हुँदाखेरि कोही बेला छुट्टी आउँदा हामी दुईजना सँगै गरेको, पापा रिटायर आइसकेर हामी सँगै गरेको थिएँ। कोही बेला म हुन्थिनँ घरमा, पापा चाहिँ सधैँ भएर हुनुहुन्थ्यो। तर यसपालि चाहिँ अब अलिकति भए पनि साह्रै पऱ्यो पूजा गर्नु हो, सामानहरू यताउता खोज्नु, किनभने सबै पापाले गर्नुहुन्थ्यो पहिला हो। पापाले गरिरहेर चाहिँ अब मलाई त्यस्तो मैले पनि बिर्सिसकेको थिएँ आदि जस्तो कुराहरू हो। तर अब के गर्नु, गर्नै पर्छ है। यसपालिको पूजामा चाहिँ हामीले र मम्मीले चाहिँ अब पापाको एब्सेन्स चाहिँ अब पुरै फिल गरेँ हो। अब साह्रै पऱ्यो, हामीले पापालाई पुरा मिस गरेँ हो। तर पनि केही छैन, लाइफ मस्ट गो अन है। अब मैले चाहिँ खासमा चाहिँ त्यही भन्नु चाहेको हो। अब पापालाई चाहिँ अब त्यो दिन चाहिँ अब पुरा मिस गरेँ हामीले होइन, मैले, मम्मीले, सोनेजा, अरू बेला पनि मिस गर्छु, अब स्टिल गरिरहेको छु मिस होइन।
छ
तर अब त्यति बेला चाहिँ अब पापाको एब्सेन्स चाहिँ अब डरलाग्दो फिल भयो अब पुरा हुन्छ नि है।
तर अब त्यति बेला चाहिँ है।
र यति भन्दै अब म यो भिडियो यहीँ एन्ड गरिदिन्छु हो, एन्ड गर्दैछु।
तपाईँलाई के कस्तो लाग्छ यो भिडियोको बारेमा, please like share and comment हो। राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस् होला मेरो वाइफको भिडियो च्यानललाई। र यति भन्दै we want to take a leave है। Bye bye guys, see you guys in our next vlog है। Till then take care, bye bye, see you. सिन्जुले पनि बाई बाई भन्दैछ, बाई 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 बाई, पुप्पा गरिदेऊ।